हजुरहरू सम्पूर्णले एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनुहोला। त त्यसै गरी हाम्रो चारैजना अग्रज अगुवाको लागि पनि एकदमै शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु यस उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, त उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर निहुर्याएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। हरेक पाइला पाइलामा साथ र सपोर्ट गर्नुभई गिरेको मनलाई एकदमै वचनद्वारा उठाउनुहुने त अग्रज अगुवा साथै आत्माको आमा बुवा भनेर सम्मान व्यक्त गर्न चाहन्छु। त पर्मिला म्याम हजुर, त दीपक सर हजुर, त नानुमा पनि शिर निहुर्याएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु आज सञ्चालक गर्नुहुने सर हजुर, म्याम हजुर, त हजुरहरू सम्पूर्णमा म निर्मलाको तर्फबाट एकमुष्टमै शिर निहुर्याएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। त आज परमेश्वरको योजना अनुसार त परमेश्वरले गवाईमा चुन्नुभयो। त यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै गवाई भन्नुपर्दा त परमेश्वरले दिनुभएको गवाई आज जीवनै गवाई नै गवाई छ होइन। त गवाई भनेर त दिनभरि भन्दा पनि नसक्ने गरेर परमेश्वरले गवाई दिनुभएको छ। त परमेश्वरले दिनुभएको गवाई त म सम्पूर्णमा सेयर गर सन्तान, तिमीहरूले जति ममा सेयर गर्छौ अझ धेरै आशीर्वाद मैले दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। त परमेश्वरको योजना अनुसार आज परमेश्वरले नै मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वरले नै गवाई बताउनुहुनेछ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजो परमेश्वर नचिन्दाको दिन होइन, त मेरो पनि त्यस्तै थियो, अन्धकारको जिन्दगी थियो। त कहीँ गएर पनि मैले उद्धार पाएको थिएन। जुन दिन परमेश्वरको सुसमाचार सुने मम्मीको मुखद्वारा, त त्यस दिन यस भवनमा पाइला परे। त जुन दिन रोमी 10:9 को अङ्गीकार गर्यो होइन, त हस्पिटलले एकदमै पाठे घरमा ट्युमर छ, अपरेसन गर्नुपर्छ भनेर हस्पिटलले डेट दिइसकेको थियो। जुन दिन रोमी 10:9 को अङ्गीकार गर्यो त्यो दिनदेखि परमेश्वरले नै अपरेसन गरेर त्यो ट्युमर पनि फ्यालिदिनु भयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। त मसीह येशूको नाउँमा। त गवाई भन्नुपर्दा त एकदमै सर हजुरमा पनि त्यस्तै थियो। त खुट्टामा एकदमै सुन्ने र एकदमै हिँड्न नहुने, त पहिला ईश्वर नचिन्दा नै होइन, त एकदमै ठाउँ ठाउँमा धामीमा देखाउँदाखेरि नाक लागेको छ भनेर भन्नुहुन्थ्यो। त हस्पिटल गयो भने एकदमै पाकेर भित्रभित्रै पाकिसकेको छ, खुट्टै काटेर फ्याल्नुपर्छ भनेर हस्पिटलले यस्तो भनेको थियो कि जुन दिन परमेश्वर चिन्यौ त्यो दिनदेखि सारा समस्या परमेश्वरले नै हटाउनु भयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरले भन्नुभएको छ होइन, तिमीहरूले नसोचेको काम मैले गर्छु सन्तान, ममा विश्वास गर, ममा भरोसा गर भनेर परमेश्वरले भन्नुभएको छ होइन। त त्यस्तै गरी हिजो भर्खरकै गवाई हो परमेश्वरले गर्नुभएको काम होइन। त हाम्रो दिदी इन्डियामा हुनुहुन्छ होइन, त दिदी।